नमस्ते नेपाल, म नेल्सन घलान र तपाईहरु सबैलाई ल स्टुडेन्ट लाइफ स्टाइलमा स्वागत छ। आज म तपाईहरुलाई हाम्रो देशको कानुनमा बलात्कारको लागि के कस्तो कानुनी कारवाहीको व्यवस्था गरिएको छ त भन्ने कुराको जानकारी दिन गइरहेको छु। नेपालमा जबरजस्ती करनी गर्ने पुरुषलाई महिलाको उमेर अनुसार कैद सजायको समय सीमा निर्धारण गरिएको छ। भन्नुको मतलब यदि कुनै पनि पुरुषले 10 वर्षभन्दा कम उमेरकी बालिकालाई बलात्कार गर्छ भने त्यस पुरुषलाई 16 वर्षदेखि 20 वर्षसम्मको कैद सजाय सुनाइनेछ। त्यस्तै गरी 10 वर्ष वा 10 वर्षभन्दा माथि तर 14 वर्षभन्दा कम उमेरकी बालिकालाई बलात्कार गरेको खण्डमा भने 14 वर्षदेखि 16 वर्षसम्मको कैद सजाय सुनाइनेछ। त्यस्तै गरी 14 वर्ष वा 14 वर्षभन्दा माथि र 16 वर्षभन्दा कम उमेरकी बालिकालाई बलात्कार गरेको खण्डमा भने 12 वर्षदेखि 14 वर्षसम्मको कैद सजाय सुनाइनेछ। त्यस्तै गरेर 16 वर्ष वा 16 वर्षभन्दा माथि तर 18 वर्षभन्दा कम उमेरकी बालिकालाई बलात्कार गरेको खण्डमा भने 10 वर्षदेखि 12 वर्षसम्मको कैद सजायको व्यवस्था गरिएको छ। त्यस्तै गरेर 18 वर्ष वा 18 वर्षभन्दा बढी उमेरको महिलालाई बलात्कार गरेको खण्डमा भने 7 वर्षदेखि 10 वर्षसम्मको कैद सजायको व्यवस्था गरिएको छ। यसरी नेपालमा 5वटा उमेर समूहमा विभाजन गरेर बलात्कारको लागि कानुनी व्यवस्थाहरूको निर्धारण गरिएको छ। योभन्दा बाहेक यदि कुनै पनि पुरुषले जबरजस्ती करनी गरी ज्यान मारेको खण्डमा उसलाई जन्म कैदको सजाय हुनेछ। यसरी हाल नेपालमा बलात्कारको घटनाहरू दिनानु बढ्दै गइरहेको छ। आर्थिक वर्ष 2073 र 74मा मात्र 1137वटा बलात्कारको घटनाहरू दर्ता भएको थियो भने जसमध्ये 531वटा मुद्दाहरू जबरजस्ती करनी अन्तर्गतको थियो। आर्थिक वर्ष 2074 र 75मा यो सङ्ख्या बढेर 1480वटा बलात्कारको घटनाहरू दर्ता भएको थियो भने जसमध्ये 724वटा मुद्दाहरू जबरजस्ती करनी अन्तर्गतको मुद्दाहरू थियो। यसरी बलात्कारको घटनाहरू दिनानु बढ्दै गइरहेको छ। यसलाई रोक्नको निम्ति हाम्रो देशको कानुनलाई हामीले गाउँ गाउँसम्म पुर्याउन अत्यन्त आवश्यक छ। त्यसैले मेरो यो सानो कोसिसलाई तपाईँहरू सबैले सेयर गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु र आगामी दिनमा पनि कानुनसँग सम्बन्धित विभिन्न भिडियोहरू म तपाईँहरू समक्ष लिएर आउनेछु। यदि तपाईँलाई कानुनसँग सम्बन्धित कुनै जिज्ञासा, प्रश्न वा समस्या छ भने तपाईँ यो भिडियोको तल कमेन्ट गरेर मलाई सोध्न सक्नुहुनेछ। म तपाईँको समस्यालाई सकेसम्म समाधान गर्ने प्रयत्न गर्नेछु। र साथसाथै जानुभन्दा अगाडि मेरो यो च्यानल ल स्टुडेन्ट लाइफ स्टाइललाई पनि सब्सक्राइब गरिदिनु होला, अनि एउटा सेयर गरिदिनु होला, अनि एउटा लाइक गरिदिनु होला है। म फेरि पनि तपाईँहरू समक्ष भोलिका दिनहरूमा पनि यस्तै यस्तै राम्रा राम्रा भिडियोहरू, कानुनसँग सम्बन्धित भिडियोहरू तपाईँहरूसँग ल्याउनेछु भन्दै भन्दै अहिले बिदा हुन चाहन्छु। Bye, stay safe.